दर्शकबिन, यति बेला हामी काठमाडौँको लैनचौर स्थित शान्ति विद्यागृह उच्च माविको परिसरमा छौँ। यहाँले देखिरहनु भएको छ, यो विद्यालयको भवनमा भएका सटरहरू बन्द छन्। यो बन्द काठमाडौँ महानगरपालिकाले गरेको हो। काठमाडौँ महानगरपालिकाले सरकारी विद्यालयले आफ्ना सटरहरू भाडामा लगाउन पाउँदैन र मिल्दैन भन्दै यी सटरहरू बन्द गर्न भनेपछि यी सटरहरू बन्द भएका हुन्। तपाईलाई अचम्म लाग्न सक्छ, यो देखिएको भवन निस्ट कलेजको हो। यो कलेजले पनि यही शान्ति विद्यागृहको भवन भाडामा लिएर अहिले पनि कलेज चलाइरहेको छ। यस्तो किन भयो? के सानालाई कानुन लाग्ने ठुलालाई नलाग्ने हो? यो प्रश्न हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष ख्याम तिवारीलाई सोधेका छौँ। त्यस्तै तपाईँले देखिरहनु भएको यो भवन निस्ट कलेजको हो। यो कलेजको यो सार्वजनिक जग्गा हो जसलाई पार्किङ स्थलको रूपमा कलेजले प्रयोग गरिरहेको छ। अर्को तपाईँले देखिरहनु भएको यो भवन एनसेलको भवन हो। यसको अगाडि पनि तपाईँले देखिरहनु भएको छ बाटोलाई पार्किङ स्थल बनाइएको छ। यो सँगै रहेको प्रभु ब्याङ्क र आइएमई लाइफ इन्सुरेन्सका भवन हुन्। तपाईँले देखिरहनु भएको छ यी दुवै भवनको अगाडि बाटोलाई पार्किङ स्थलको रूपमा प्रयोग गरिएको छ। काठमाडौँ महानगरपालिकाले अन्य ठाउँहरूमा बाटोमा राखेको भनेर गाडीहरू उठाउने गर्छ र हस्तक्षेप गर्ने गर्छ, तर यहाँ किन नगरेको होला? के यसमा मिलोमतो हो वा के हो? यिनै प्रश्न समेत हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष ख्याम तिवारीलाई सोधेका छौँ। उहाँको जवाफ के आउँछ बाँकी यहाँले कुराकानीबाटै जान्न र सुन्न र हेर्न सक्नुहुनेछ।
नेता भयो भने कहीँ काम नलागेको मान्छे चाहिँ नेता भयो भन्छ। काङ्ग्रेस पार्टीका यति यति चोर हैन, एमालेका यति चोर, अर्का यति चोर। 28 लाख भोट ल्याएको पार्टीको 10 जना नराम्रो हुनु र 11 लाख चाहिँ भोट ल्याएको 3 जना नराम्रो हेऱ्यो भने त पर्सेन्टेजमा हेर्नु पऱ्यो नि। सबैभन्दा ठुलो कुरो विद्यमान कानुन, कि कानुन चेन्ज गर्नु पऱ्यो।
आदरणीय दर्शकबिन, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकबिन, सान विशेषमा हामीले विभिन्न विषयमा कुराकानी गर्छौँ, त्यसमध्ये पनि एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। र आज हामीले काठमाडौँ महानगरपालिका जुन मुलुकको राजधानी पनि हो र त्यसको 26 नम्बर वडाका वडा अध्यक्ष ख्यामराज तिवारीजीसँग उहाँले यो वडामा के कस्ता काम गर्नुभयो र विकास निर्माणलाई कसरी अगाडि बढाइरहनु भएको छ, यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। र हाम्रो स्टुडियोमा आइपुग्नु भएको छ काठमाडौँ महानगरपालिका वडा नम्बर 26 का वडा अध्यक्ष ख्यामराज तिवारी। ख्याम सर, यहाँलाई स्टुडियोमा स्वागत छ।
धन्यवाद।
अब कुराकानी सुरु गरौँ। यहाँ पहिलो पटक 5 वर्ष र अहिले अब दोस्रो पटकसँग गर्दा 7 वर्षभन्दा बढी समय यो काठमाडौँको 26 नम्बर वडाको वडा अध्यक्ष हुनुभयो। यो 7 वर्षमा के कस्ता काम गर्नुभयो त यहाँले?
होइन, यो 7 वर्षमा हामी पहिलोचोटि म निर्वाचित भएर आउँदा लामो समय स्थानीय निकायमा जनप्रतिनिधिविहीन अवस्था थियो। विकास निर्माणदेखि लिएर विभिन्न जुन स्थानीय सरकारले गर्ने कामहरू ठप्पै जस्तो थियो। विकास निर्माणका यावत कुराहरू चाहिँ नभएर ठप्प एउटा चाहिँ स्थानीय निकाय यो विशेष गरेर राजधानी पनि भएको कारणले कर उठाउने अड्डाको रूपमा मात्रै जस्तो थियो। हामी चाहिँ निर्वाचित पहिलो कार्यकालमा 74 सालमा निर्वाचित भएर आइसकेपछि ती झन्डै 17-18 वर्षदेखि रोकिएर बसेका विकास निर्माणको कामहरूलाई हामीले तीव्रताका साथ हामीले अगाडि बढायौँ। वडाभित्र रहेका ढल, खानेपानी, बिजुलीका अव्यवस्थित तार यावत कुराहरू चाहिँ त्यो बेलामा चाहिँ लथालिङ्ग थियो। त्यस्तै फोहोर मैला व्यवस्थापनका कुराहरू, यी कुराहरूलाई व्यवस्थित गर्ने कुरामै हाम्रो त्यो पहिलो कार्यकाल व्यतीत भयो। त्यो बिचमा फेरि कोरोना महामारीले गर्दा केही कामलाई चाहिँ ढिलासुस्ती पनि भयो। विशेष गरेर पहिलो कार्यकालमा हामीले चाहिँ हाम्रो वडा भवन थिएन।
वडा भवन एउटा सुविधा सम्पन्न वडा भवनको निर्माण हामीले गऱ्यौँ भने लैनचौर खेल मैदान जुन धुलो धुलाम्य र त्यसलाई चाहिँ एकदमै अव्यवस्थित रूपमा चाहिँ त्यो ठाउँ थियो भने त्यसको चाहिँ व्यवस्थापन र त्यसको निर्माण कार्यलाई हामीले भौतिक पूर्वाधारको रूपमा चाहिँ हामीले विशेष काम गऱ्यौँ। अन्य ढल बाटोहरू ब्लक छाप्नेदेखि यी कामहरू पनि त्यसलाई पनि र सडक बत्तीहरूको व्यवस्थापन पनि हामीले गऱ्यौँ। अघिल्लो कार्यकालमा समग्रमा हामीले चाहिँ आफ्नो घोषणापत्रमा राखेका कुराहरू कोरोना महामारी हुन्थेन भने हामीले चाहिँ झन्डै 95% काम सम्पन्न गर्थ्यौँ। कोरोना महामारीको बिचमा पनि हामीले चाहिँ 80% काम हामीले सम्पन्न गऱ्यौँ र कार्यकालको अन्तिम अन्तिम हुँदै गर्दा फेरि हामीले बनाएका पूर्वाधारहरूलाई डिस्ट्रोय गर्ने तरिकाले चाहिँ खानेपानी मेलम्चीको पाइप विस्तार र अन्डरग्राउन्ड बिजुलीको तारले गर्दाखेरि फेरि चाहिँ त्यो कामहरू नगर्या हो कि भन्ने भान चाहिँ आम पब्लिकमा देखिने कुरा थियो। त्यो कुरालाई पनि हामीले घोषणापत्रमा इन्डोर्स गरेर यो अहिलेको सेकेन्ड कार्यकाल चाहिँ हाम्रो 2.5 वर्षको भएको छ। त्यसमा पनि हामीले घोषणापत्रमा भनेका कुराहरूलाई अहिलेसम्ममा भन्दाखेरि 60% काम चाहिँ हामीले सम्पन्न गरिसकेका छौँ। विशेष गरेर यो 7.5 वर्ष वडाको पूर्वाधार विकास र सम्पदाको क्षेत्रमा हामीले काम गरिरहेको छौँ।
यहाँले कति प्रतिशत विकास बजेटको कति प्रतिशत खर्च गर्ने गर्नुभएको छ? टोटल वडामा बजेट कति हुन्छ र त्यसको कति प्रतिशत खर्च भएको छ?
अब यस्तो छ हेर्नु, वडामा वडाको बजेट, वडाको सिलिङबाटै काम गर्ने बजेट हाम्रो अघिल्लो कार्यकालमा 2.5 करोडबाट सुरु भएर अन्तिम वर्ष चाहिँ 5 करोडको थियो।
हजुर
त्यतिखेर भौतिक पूर्वाधार क्षेत्रको काममा त हामीले 95% सम्म हामीले काम चाहिँ त्यतिखेर पनि गरेका थियौँ। बजेटको 95% खर्च हामीले गरेका थियौँ र यो कार्यकालमा पनि झन्डै 10 करोड चाहिँ वडाको चाहिँ कार्यालयबाट योजना तर्जुमा गरेर गर्ने काम बजेटहरू थियो। अघिल्लो आर्थिक वर्ष हामीले चाहिँ टेन्डर लगाएर काम गर्न केही बाँकी भएको कारणले हुँदा पनि हामीले 85% चाहिँ हामीले चाहिँ भौतिक पूर्वाधारको क्षेत्रमा हामीले काम गर्न चाहिँ सफल भयौँ। यो आर्थिक वर्षमा पनि यो चाहिँ समग्रमा टेन्डर सबै गर्दाखेरि अहिले 17 करोडको चाहिँ टोटल बजेट सिलिङ छ। हामीले यो वर्ष पनि 100% चाहिँ खर्च गर्ने गरी हामीले चाहिँ काम अगाडि बढाइसकेका छौँ। धेरै टेन्डरहरू निक्लिसकेका छ, केही टेन्डरहरू चाहिँ निक्लिँदैछ। ती कुराहरूमा पनि हामीले लागेका छौँ भने आगामी अब 2.5 वर्षमा एउटा सपना पनि छ। त्यो सपना साकार बनाउने किसिमले हामीले काम अगाडि बढाउनको लागि अब काम गर्न बाँकी भएका सामासी खोलाको चाहिँ ढल निर्माण र त्यसको चाहिँ वाल निर्माणको लागि ढल निर्माण कार्य सुरु भइसकेको छ र त्यसको वाल सामाखुसी विष्णुमतीदेखि लिएर सामाखुसी खोलाको वसुन्धरासम्ममा रिटेनिङ वालको पनि टेन्डर अस्ति चाहिँ 40 करोडको टेन्डर हामीले निकालिसकेका छौँ। त्यो ठाउँलाई व्यवस्थित गर्ने एउटा ठुलो चुनौती थियो। त्यो चुनौतीको सामना गर्दै त्यो काम हामीले सम्पन्न गर्ने, यो कार्यकालमा सम्पन्न गर्ने गरी हामीले काम अगाडि बढाएका छौँ। त्यसै गरी भवन बाल जीर्णोद्धार पुनर्निर्माण गर्ने काम चाहिँ अघिल्लो कार्यकालदेखि त्यो चाहिँ सम्पदा क्षेत्र पनि भएको कारणले त्यसलाई चाहिँ विशेष सम्पदा क्षेत्रको विशेष फोकसमा चाहिँ हामीले राखेर झन्डै 70% काम सम्पन्न गरिसकेका छौँ भने अबको एक वर्षमा त्यो पनि चाहिँ हामीले चाहिँ पुरातात्विक हिसाबले र सम्पदा एउटा चाहिँ ठमेल एउटा मुटुमा भएको भवन बालको जीर्णोद्धार काम पनि हामीले सम्पन्न गर्छौँ र चाँडोभन्दा चाँडो स्वास्थ्य, जनताको स्वास्थ्यलाई पनि मध्यनजर राखेर वडावासीलाई वासीको स्वास्थ्यसँग र अहिले यो चाहिँ इन्सुरेन्सका कुराहरू पनि आएको कारणले इन्सुरेन्स आफ्नो पहिलो प्राथमिक स्वास्थ्य केन्द्रमै चेक गरेर बल्ल इन्सुरेन्स क्लेम गर्न पाइन्छ भन्ने जुन सरकारको नीति छ त्यसलाई मध्यनजर राखेर हामीले चाहिँ एउटा सुविधा सम्पन्न स्वास्थ्य प्रबन्धन केन्द्र बनाउने भनेर हामीले चाहिँ कुरा अगाडि बढाएका छौँ। तपाईँ एनसेल पछाडि हाम्रो एउटा चाहिँ स्काउटको जग्गा छ, त्यो स्काउटको जग्गा स्काउटसित हामीले कुरा गरिसकेका छौँ। लगभग लगभग हामी स्काउट र महानगरपालिकाको बिचमा चाहिँ सम्झौता गरेर आगामी 1-1.5 वर्षभित्र त्यहाँ सुविधा सम्पन्न स्वास्थ्य प्रबन्धन केन्द्र बनाउने गरी हामीले कुरा अगाडि बढाएका छौँ। यो भौतिक पूर्वाधारको क्षेत्रका मैले कुरा गरेँ र स्वास्थ्य पनि त्यसैमा चाहिँ अहिले जोडेर हामीले त्यस्तै काम अगाडि बढाएका छौँ।
हजुर हजुर। जस्तो अब मूलत महानगरपालिका वा वडाले गर्ने दुईटा, एउटा त भौतिक पूर्वाधारको क्षेत्रमा, अर्को सुशासनको क्षेत्रमा। अब यहाँ महानगरको सुशासन समितिको सभापति समेत हुनुहुन्छ। होल महानगरमा सुशासन प्रवर्धन गर्न कस्तो काम गरिरहनु भएको छ र अहिले पनि जनताका सेवाहरूमा अलि ढिला सुस्ती हुने गरेको गुनासा आउने गरेका छन्, सुशासनको पाटो कस्तो छ त?
होइन, यो सुशासनको पाटो, सुशासन भनेको यो आचरणको सुधार हो। हेर्नु, यो चाहिँ बोलेर मात्रै हुने होइन, व्यवहारमै सुशासन दिन जरुरी छ। त्यही किसिमले हामीले महानगरपालिकाको धेरै कुराहरू अहिले कर उठाउने कुरादेखि लिएर धेरै कुराहरू चाहिँ हामीले चाहिँ कम्प्युटराइज गरिसकेका छौँ। जति चाहिँ प्रविधि मैत्री बनाउँदै गयो सुशासनलाई टेवा त्यसरी नै पुग्छ। त्यो किसिमले अहिले अनलाइन सिस्टमका कुराहरू हामीले डेभलप गरिराखेका छौँ र हरेक महानगरपालिकामा आउने सेवाग्राहीहरूलाई सहिलोसँग सेवा प्रवाह र त्यो सेवाबाट सन्तुष्टि प्रदान गर्ने काम चाहिँ महानगरपालिकाको जनप्रतिनिधि र कर्मचारीहरूकै हुन्छ। त्यसकारणले त्यसलाई पारदर्शिता र त्यसलाई इमान्दारीका साथ हामी जनताको सेवक हौँ भन्ने किसिमले काम गर्नको लागि त्यही किसिमका हामीले ट्रेनिङहरू पनि दिएका छौँ र आगामी दिनमा यो सम्पूर्ण कुराहरूलाई अनलाइन सिस्टमबाट र कर उठाउनेदेखि लिएर अन्य सिफारिसका कुराहरू पनि हामीले अनलाइन तरिकाले गर्ने र आचरण सबैभन्दा ठुलो कुरो, हामी जतिसुकै चाहिँ कुरा गरे पनि, जतिसुकै आदर्शका कुरा गरे, आचरण जबसम्म तल्लो लेभलदेखि माथिल्लो लेभलसम्म र कर उठाउनेदेखि कर तिर्ने मान्छेहरूको आचरण जबसम्म इमान्दारितापूर्वक हाम्रो आचरणको सुधार गर्न सकिएन भने हामी यो सुशासन हामीले कायम गर्छौँ। हरेक सरकारहरूले हाम्रो नेपालको मात्रै होइन, प्रत्येक स्थानीय सरकारदेखि विश्वका हरेक सरकारहरूको चुनौतीपूर्ण कुरा अहिले यो सुशासन कायम गर्ने हो।
हजुर
त्यो दिशामा चाहिँ हामीले चाहिँ काम अगाडि पनि बढाएका छौँ महानगरपालिकाको तर्फबाट, वडाको तर्फबाट। र वडामा त मैले प्रत्येक ठाउँमा भनेको पनि छु, वडा अध्यक्षले गल्ती गर्न सक्छ, सदस्यले गल्ती गर्न सक्छ, एकचोटि गल्ती गर्यो भने त्यहीँ हरेक सेवाग्राही हरेक नागरिकले तैँले यहाँ गल्ती गरिस्, तैँले यो गर्न मिल्दैन भन्यो भने त्यो सचिँदै जान्छ। डरले अथवा मेरो भोलि यसले काम गरिदिँदैन कि भन्ने किसिमले चाहिँ तपाईँको चाहिँ गल्तीहरू औँल्याइदिएन भने जनप्रतिनिधि अथवा कर्मचारी जोसुकै हुन् त्यो जनताको जनप्रतिनिधि जनताको सेवा गर्न आएको र कर्मचारी पनि जनताको सेवा गर्न आएको हो। र कर्मचारी साथीहरूलाई त अझ मैले धेरै ठाउँ भनेको पनि छु, अब करदाता मतदाता सबैलाई भनेको छु, यो वडा कार्यालय भनेको तपाईँको चाहिँ घर हो। यो चाहिँ घरमा अभिभावकले केही बिगाऱ्यो भने त्यहाँको चाहिँ घरका चाहिँ सदस्यहरूले यो भएन भन्ने जस्तै यो पनि आफ्नो ठुलो घर हो। यहाँ आउँदा तपाईँहरूले निर्धक्कसित आउने, कहीँ कमी कमजोरी कसैले गरेको छ भने त्यसको औँल्याइदिने, त्यति गरियो भने यसलाई चाहिँ र आचरण चेन्ज भयो भने चाहिँ यो सुशासन त्यसै कायम हुन्छ। महानगरपालिकाको तर्फबाट अहिले हामीले चाहिँ सम्पूर्ण कुराहरू अनलाइन मा जाने गरी हामीले चाहिँ सिस्टम बसालिसक्यौँ, तर चाहिँ त्यसको चाहिँ अपग्रेडिङ भएको छैन। कहीँ कम्प्युटरका समस्याहरू छन्, कहीँ के का समस्या, कहीँ सानो चाहिँ हिजोका पुराना कम्प्युटरहरू छन्, ती सम्पूर्णलाई अब विस्थापित गरेर अब केही समयमै हामीले टेन्डरको प्रक्रियामा जाँदै पनि छौँ। मै चाहिँ सुशासन समितिमै हाम्रो चाहिँ अन्तर्गतको चाहिँ हामीले स्टोरमा हामीले चाहिँ कम्प्युटरको लागि नै 8-10 यो चाहिँ डिजिटाइज गर्नु पऱ्यो भनेर सम्पूर्ण चाहिँ अनलाइन सिस्टम गर्नु पऱ्यो भनेर 8-10 करोड हामीले राखेका छौँ। प्रत्येक वडा कार्यालयहरूमा अब चाहिँ एकदमै चाहिँ ब्रान्डेड अहिलेको चाहिँ चलेको र जतिसुकै प्रोग्रामहरू हाल्दा पनि आगामी 5-10 यो चाहिँ सबैभन्दा वडा कार्यालय के छ भने एउटा कम्प्युटर, पुरानो खाले कम्प्युटर, प्रोग्रामिङहरू धेरै भइसक्यो, घुम्या घुमे गर्ने कामै नहुने चाहिँ, र एउटा चाहिँ प्रिन्ट निकाल्नै तपाईँको एकजना मान्छेलाई 20 मिनट 10 मिनट लाग्ने जुन किसिमको छ त्यसको अन्त्य गर्न पनि हामीले काम सुरुवात गरिसकेका छौँ।
हजुर हजुर। अध्यक्षज्यू, यहाँले जुन भन्नुभयो कम्प्युटराइज सिस्टम वा अनलाइन सिस्टम, यसले कर्मचारीबाट हुने ढिलासुस्ती वा अनियमितता रोकिएला। अब यता कता महानगरमा नीतिगत भ्रष्टाचार हुने गरेको छ भनेर पनि भनिन्छ। जस्तो ठेक्का पट्टा दिँदा टुक्राएर दिने, अब जग्गाको कर लिँदाखेरि ससाना किताहरूमा ठुलो संरचना बनाएको छ भने अलग अलग किताको लिने, वा खरिद गर्दाखेरि त्यसलाई उचित प्रतिस्पर्धा नगराउने, यस्ता छन् जुन बालेन शाह यहाँहरू सहितको नेतृत्वमा अब एकदम सुशासन हुने, भ्रष्टाचार अन्त्य हुने गरे पनि कतिपय नीतिगत तरिकाले नै त्यसरी भ्रष्टाचारहरू छन्।
त्यही कुरा मैले तपाईँलाई के भने यो करहरू टुक्रियाएर कति मान्छे यहाँ अब हाम्रो महानगरपालिकाभित्रै धेरै धेरै करदाताहरू हुनुहुन्छ, कतिको 5वटा 6वटा वडामा पनि तपाईँको चाहिँ सम्पत्ति छ, 6-7वटा ठाउँमा सम्पत्ति छ, अब कतिको 32 वडा होला होइन। छुट्टा छुट्टै किसिमले चाहिँ अहिलेसम्म अनलाइन सिस्टम छैन, छुट्टा छुट्टै किसिमले तिरिरहनु भएको छ। त्यहीँ चाहिँ अब साथीहरूले त्यहीँ खेलिरहनु भएको छ होइन। सबै त्यो अब अनलाइन सिस्टममा जोड दिएपछि त्यसलाई के हो भने मान्छेको नागरिकता, मान्छेको चाहिँ बाउको नाम हान्ने बित्तिकै त्यो चाहिँ टाइअप भएर एकै ठाउँमा निक्लिने चाहिँ हुन्छ। यो तपाईँको चाहिँ जब चाहिँ अनलाइन सिस्टम अथवा कम्प्युटराइज भयो भने त्यो कर छली गर्ने जुन चाहिँ हिजोका दिनमा भइरहेका सुनिरहेका गुनासोहरू र जनताले सेवा लिने गुनासो चाहिँ एकदमै कम हुन्छ। तपाईँले अर्को कुरा निकालेको यो चाहिँ खरिद प्रक्रियामै एउटा चाहिँ नीतिगत रूपमै चाहिँ कुराहरू बाहिर आएछन् होइन, त्यो त्यस्तो कुरा आएछन् भने त्यो चाहिँ अघि मैले जोडेँ, त्यो चाहिँ संस्कार, त्यो हामीले कस्ता कुरा गरेका छौँ होइन।
50 लाखको छ भने 5-5 लाखको दिने।
एकदमै 100वटा चाहिँ राम्रो काम गरेका छ, तर चाहिँ दुईवटा काम नराम्रो काम भनेको तपाईँले भने जस्तो काम टुक्र्याएर गर्ने होइन, तपाईँको चाहिँ काम त भयो एकदम वाइ वाइ त खाइयो, तर त्यहाँभित्र चाहिँ तपाईँको चाहिँ नराम्रो काम गरिरहेको छ, त्यो त नीतिभन्दा बाहिर काम गरेर राम्रो गरेकोलाई राम्रो भनिँदैन।
हजुर,
त्यस कारण त्यो चाहिँ संस्कारै चेन्ज गर्ने हो। मैले त्यो बारम्बार भनेको छु, हामी म 7 वर्ष जति वडा अध्यक्ष पनि भइसकेँ। अब जनताको काम गर्दा चाहिँ जनताहरू नागरिकले चाँडोभन्दा चाँडो गर्दै भन्ने हुन्छ, तर कानुनी प्रक्रियाभन्दा बाहिर गएर अहिले मैले भनिहालेँ आचरणै चाहिँ तपाईँको नराम्रो गरेर जतिसुकै राम्रो काम गरे पनि कानुनले त्यसलाई चाहिँ त राम्रो गरिस् भन्दैन। यहीँनिर हो हामीले सोच्न पर्ने, गर्न पर्ने, बुझ्न पर्ने होइन। तपाईँको चाहिँ हामीले चाहिँ जनताले भनिसक्यो, अहिले भर्खर ढलाल्यौँ, अहिले भर्खर बाटो बनायो, प्रक्रिया पुरा गरिएन, जनता खुसी हुनुभयो होला, तर त्यो भित्र लुकेको स्वार्थ के छ? त्यस कारणले त्यो आचरण चाहिँ चेन्ज गर्दै अबको चाहिँ समय अनुकूल बरु खरिदका ती प्रक्रियाहरूलाई चाहिँ सरकारी तौरबाटै तपाईँको त्यो कानुनलाई संशोधन गर्दै त्यसरी जानु पर्यो। होइन भने 50 लाख राख्ने, 50वटा एउटै बाटो चाहिँ मा 10वटा 5वटा टुक्रा बनाएर चाहिँ एउटै बाटो बनाए त त्यो चाहिँ त्यो त नीतिगत रूपमै चाहिँ तपाईँको चाहिँ त्यो गर्न पाइन्छ, कोटेसन गर्न पाइन्छ भने त्यो त्यसलाई चाहिँ नीतिगत रूपमै नराम्रो कुरा हो।
अन्त्य गर्नु पर्यो। हजुर
तर त्यो समाजले हेर्दा त सबै समाजलाई त सबै कुरा भित्र भएको कुरा सबै कुरा जनताले चाहिँ त थाहा हुँदैन होइन, अब त्यहाँ गर्ने मान्छेलाई पनि थाहा नहोला होइन।
हजुर,
तर त्यो कुरा के हो भने हेर्दाखेरि त एकदम चिटिक्क राम्रो सबै देखियो, तर भित्रको कुरा के हो भने हो त्यही हो। यो चाहिँ के हो भने संस्कार, यो संस्कारलाई चेन्ज गर्ने तरिकाले लागेका छौँ। र आम नागरिकले पनि के हो भन्दा राम्रो भयो भन्दैमा त्यसले राम्रो गर्यो भन्न सकिँदैन, राम्रो देखिँदैमा राम्रै हो भन्न पनि सकिँदैन। त्यस कारणले त्यो भित्रका कुराहरूलाई पनि अब हामीले बिस्तारै यो चाहिँ आर्थिक अनुशासन हो सबैभन्दा ठुलो कुरो, यसैलाई भन्छ नीतिगत भ्रष्टाचार, नीतिगत यो चाहिँ अब जे जे सम्बोधन गरे पनि हाम्रो चाहिँ आचरण चाहिँ राम्रो बनाउँदै जाने। र धेरै अब चाहिँ के हो भने मिडियाका साथीहरू हुनुहुन्छ, धेरै लाइन एजेन्सीहरूले यसलाई निगरानी पनि गरिराखेका छन् र सबैभन्दा ठुलो कुरो जनता चाहिँ सुसूचित हुन जरुरी छ। हाम्रो ठाउँमा काम भइरहेछ, कसरी भइरहेछ, कुन प्रक्रियाले भइरहेछ, खरिदका कुन कुन मापदण्डहरू चाहिँ पुरा भएर हाम्रो काम भएको छ भन्ने कुरा सेटिङमा भएको छ कि होइन। कतिपय ठाउँ सुनिन्छ बजेट राख्दै तपाईँको चाहिँ सेटिङ गरेर बजेट राख्ने किसिमका कुराहरू पनि आइराखेका छन्। कति कुरा हामीले थाहा पाएको कुराहरू कन्ट्रोल पनि गरिराखेका छौँ भने कतिपय कुरा चाहिँ महानगरपालिका एकदम ठुलो पनि छ, धेरै कुरा थाहा पनि नहुन सक्छ। त्यो कुरा चाहिँ काम गर्ने ठाउँको जनतालाई चाहिँ थाहा हुन, त्यहाँको उपभोक्तालाई थाहा हुनु पर्यो। थाहा भइसक्यो त्यो चाहिँ घचघचाउने काम पनि, काम भयो जेसुकै गरोस्, जे गरेर गरे पनि गरोस्, काम त राम्रो भएको छ नि, खाए खाओस् भन्ने तरिकाले हेर्नु भएन कि त्यो चाहिँ त पारदर्शिता भनिँदैन त्यसलाई चाहिँ। काम हाम्रो काम भनेको बेला गरिदिएकै छ, जतिसुकै खाओस् भनेर पनि भएन होइन। नभए पनि यत्रो काम गरेर यसले त खा होला भनेर भन्न नि भएन होइन। त्यो कुरामा चाहिँ अलिकति जोड दिइ पनि राखेका छौँ हामीले, आगामी दिनमा पनि दिन्छौँ। यसलाई अझ चाहिँ महालेखा परीक्षकको कार्यालयबाट पनि चाहिँ त्यसलाई चाहिँ कोटेसनदेखि धेरै कुरा अत्यावश्यक कामहरू त हामीले गर्नै पर्छ। ढल जाम भयो, बत्ती अहिले भर्खर फेर्न पर्यो, अन्य कुराहरू जो तत्कालै बाढी पहिरोको काम गर्नु पर्यो भने त अब टेन्डर पर्किने अहिले भर्खर जान सकिने, आज राति बाढी आयो भोलि वाल लाउनु पर्यो भने त्यस्ता कुराहरू अनिवार्य यो एकदम आपतकालीन कामहरू बाहेक अरू सम्पूर्ण कुराहरू चाहिँ ठेक्का मार्फतै चाहिँ जान जरुरी छ। त्यही किसिमले महानगरपालिकाले अहिले पोलिसी पनि बनाएको छ र आगामी दिनमा क्रमशः चाहिँ यो चाहिँ कुराहरू चाहिँ हटाउँदै पनि गएर सुशासन एउटा प्रत्याभूति र एउटा नैतिक आचरण हो, त्यो कुरामा सबैजनालाई बाँध्नको लागि हामीले काम अगाडि बढाएका छौँ।
जस्तो अर्को पनि महानगरमा एकदम जनताले बुझ्न नसकेको र धेरै चलखेल हुन्छ भनेको क्षेत्र भनेको यो फोहोर निजी क्षेत्रलाई दिएको छ र त्यसको व्यवस्थित तरिकाले विसर्जन भइरहेको छैन। त्यहाँ सर्टेन केही व्यक्तिहरूको निजी क्षेत्रको त्यो सिन्डिकेट छ भन्छन्।
होइन, यो यसमा चाहिँ धेरैचोटि यो तपाईँले कुरामा यो फोहोरको कुरामा मैले धेरै कुरा धेरैचोटि आवाज पनि मैले उठाएको पनि छु। त्यसलाई चाहिँ अहिलेसम्म कसले कहाँको फोहोर कसरी उठाछ भन्ने कुरा पनि थाहा छैन।
हजुर,
अब म हाम्रो वडामा भन्यो 6-7 वटा संस्थाहरूले फोहोर उठाउनु भएको छ, त्यो कहाँ दर्ता हुनु भएको छैन थाहा छैन, त्यो वडाको निगरानीमा नि हुनुहुन्न होइन। त्यो चाहिँ हामीले कानुनी दायरा ल्याउन नि सकेका छैनौँ। यो फोहोर मैला सबैभन्दा ठुलो चुनौती पनि हो यो काठमाडौँ उपत्यकाको, जहाँ सहरीकरण छ। यो मैले यहाँ काठमाडौँ उपत्यकाको मात्रै कुरो भएन, यो काठमाडौँ उपत्यका त के हो भन्दाखेरि नजिकमा त्यस्ता साइटहरू छैनन् फोहोर फाल्ने, फोहोर सेपरेसन गर्ने होइन। हाम्रो महानगरपालिकामा भन्यो भने अहिले 10 रोपनी 12 रोपनी खाली जग्गा पनि छैन, 2 रोपनी खाली जग्गा पनि छैन होइन। त्यसको व्यवस्थापन, यो फोहोर मैला व्यवस्थापन अब विभिन्न यसमा धेरै ठुलो मुद्दा रहेछ यो तपाईँको चाहिँ
बालेनले पनि सक्नु भएन होइन निजी क्षेत्रलाई दिन्नभन्दा।
होइन। निजी क्षेत्रमा नदिने चाहिँ भन्नुभएको छैन, उहाँले चाहिँ निजी क्षेत्रलाई दिने भनेर टेन्डर पनि गरिरहेको छ स्थिति। हाम्रो अहिले 7वटा क्लस्टर बनाएर चाहिँ हामीले चाहिँ टेन्डर आह्वान पनि गरेका छौँ।
हजुर हजुर
अब टेन्डरको अब खोली पनि सक्यो होला, त्यसको चाहिँ अब मूल्याङ्कनको चरणमा छ। अब के के चाहिँ डिमान्ड, अब के के हाम्रो चाहिँ त्यहाँ यो पुरा गरेको चाहिँ त्यो कन्ट्र्याक्टरले काम गर्न पाउने भनेर अब चाहिँ एउटा के हो भने एउटा सिस्टममा लानको लागि काम चाहिँ भएको छ। तर फेरि त्यहीँभित्र पनि नेपाल सरकार हिजो आजभन्दा 12-13 वर्ष अगाडि एउटा चाहिँ ग्लोबल टेन्डर गरेर एउटा संस्थाले चाहिँ टेन्डर हालेको अवस्था छ। त्यसको टेन्डर चाहिँ नेपाल सरकारबाट चाहिँ त्यो चाहिँ सम्झौताहरू चाहिँ अहिले भर्खर हाम्रोलाई पनि धन्न उच्च अदालतले त्यो स्टे अर्डर नदिएको अवस्था भएको कारणले हाम्रो टेन्डर प्रक्रिया जुन गएको छ त्यो चाहिँ खुली पनि सक्यो, मूल्याङ्कनमा छ। यो जटिल छ यो
हजुर, भनेपछि यहाँलाई नै थाहा हुन्न कहाँबाट दर्ता छन्, कसरी छन्, कहाँबाट उठाउँछन्, घर घरबाट पैसा
होइन, यो कहीँ पनि दर्ता नभइकन अहिले कुन घरबाट कति चाहिँ पैसा उठाएको छ होइन।
दादागिरी छ।
अब हाम्रो चाहिँ महानगरपालिकाको आजको दिनमा भन्यो भने अब भोलि कसो हुन्छ त्यो भोलिको दिनमा भनौँला, झन्डै 80 करोड रुपियाँ हाम्रो चाहिँ जनताको पैसा प्रत्येक वर्ष यहाँ कसैले बुझिया छ छैन थाहा छैन।
हजुर,
धेरै चाहिँ मेयरहरू आउनुभयो जानुभयो, वडाध्यक्ष धेरै बनियो, अब फेरि हामी गइन्छ। 80 करोड रुपियाँ वार्षिक रूपमा हाम्रो फोहोर मैलाको व्यवस्थापनमा खर्च भएको छ। त्यो व्यवस्थापन सबै चाहिँ अल्पकालीन छन्। फेरि
80 करोड त महानगरको हो, प्रत्येक घरबाट उठाउनु त फेरि अर्को अरबौँ छँदैछ।
त्यो चाहिँ छुट्टै हो, त्यो चाहिँ अब उठेको पैसा कसले ल्याएछ, कहाँ गएको छ, कसरी कसको सेटिङमा भएको छ भन्ने कुरा पनि थाहा छैन।
हजुर
यो चाहिँ अब झन्डै 80 करोड रुपियाँ त हाम्रो वातावरण विभाग अन्तर्गतका गाडी घोडा कर्मचारी होइन, त्यो व्यवस्थापनमै चाहिँ अब ट्रेनिङ सेनिङ होइन, सबै गर्दा चाहिँ वार्षिक अब बाटो बनाउने कुरा गरेर डम्पिङ साइडतिरको गर्दाखेरि 80 करोड हाम्रो चाहिँ वार्षिक खर्च भएको छ। र त्यो चाहिँ सबै चाहिँ के भएको छ भने अल्पकालीन, त्यो त्यही एक वर्षलाई मात्रै, त्यो दीर्घकालीन फोहोरको व्यवस्थापनको लागि अब धेरैले धेरै कुरा गर्नुभएको छ।
हजुर
ठोस योजना हामीले फोहोर यसरी 100 वर्षलाई यसरी चाहिँ जलाएर हो कि बिजुली निकालेर हो कि तेल निकालेर हो कि होइन, त्यसो चाहिँ तपाईँको चाहिँ अब सुन्नमा आएछ, हामी त्यस्तो विज्ञ त होइन, चाहिँ सुन्नमा आएछ कतिपय कुराहरू चाहिँ अब सिमेन्ट फ्याक्ट्रीलाई पनि चाहिँ काम लाग्ने चाहिँ त्यही फोहोरबाट चाहिँ उत्पादन हुँदो रहेछ। ती कुराहरूमा कहीँ कतै यहाँ चाहिँ सबै कुरा के छ भने पपुलर कसरी हुन सकिन्छ, के गर्दा पपुलर हुन्छ भन्ने कुरा क्षणिक रूपमा मात्रै हामी सबै लागेको कारणले चाहिँ अलिकति चाहिँ त्यो समस्या छ। बिस्तारै अहिले टेन्डर प्रक्रिया छ, हेरौँ चाँडैभन्दा चाँडो भन्ने यो फोहोरको समस्या चाहिँ समाधान हुन्छ भन्ने विश्वास लिएको।
हजुर। यहाँले काठमाडौँमा सार्वजनिक जग्गाहरू अब कम हुँदै गएको, महानगरपालिकाभित्रै सार्वजनिक जग्गाहरू पाउन छाड्न पाउन मुस्किल छ भन्नुभयो। यहाँको आफ्नो वडाभित्रका सार्वजनिक जग्गाहरूको संरक्षण, मठ मन्दिरको संरक्षण के कसरी गरिरहनु भएको छ, कति छन्?
अब मैले तपाईँलाई ठ्याक्कै भन्यो भने अहिले हाम्रो वडाभित्र जम्मा दुईवटा सार्वजनिक जग्गा छन्।
हजुर
अब मठ मन्दिरहरूको कुरा छोडिदिने भने खुला जग्गा दुईवटा तिनवटा जग्गा छ हामीसित, चिल्ड्रेन पार्क सामाखुसी, लैनचौरको चाहिँ ग्राउन्ड र तपाईँको चाहिँ वडा कार्यालयसँगको शहीद पार्क।
हजुर हजुर
त्यो बाहेक कहीँ खाली जग्गा, कहीँ पार्क बनाउने जग्गा पनि छैन। त्यो एउटा समस्या छ भने मठ मन्दिर अब मठ मन्दिरहरू त हाम्रा पुराना मठ मन्दिरहरूको सम्पूर्ण धेरै जसो 90% चाहिँ अहिले मैले एउटा भवनबाल भने भवनबालको 70% काम सकिसकेको छ भने अन्य पुराना चाहिँ मठ मन्दिर पार्टी पौवाहरू चाहिँ हामीले 90% चाहिँ मर्मतहरू जीर्णोद्धारहरू गरेर चाहिँ सकिसकेको अवस्था छ। त्यसको संरक्षण गर्ने दायित्व स्थानीय सरकारकै हो, त्यो हामीले गरिसकेका छौँ। अब 10% बाँकी छ, केही समयमा त्यो पनि 10% पनि ती मठ मन्दिर पुराना पुरातात्विक कुराहरूको चाहिँ सन्दर्भमा हामीले काम अगाडि बढाएका छौँ, त्यो पनि चाँडै नै सकिन्छ।
हजुर। अब जस्तो महानगरकै वडा महानगर मातहतै अहिले अब शिक्षा, स्वास्थ्य, सहकारी सबै पर्छन्। शिक्षाकै कुरा गर्दा यहाँको वडा कार्यालय नजिकै शान्ति विद्या गृह छ, त्यहाँ तल सटरहरू महानगरले बन्द गरिदियो, तर माथि चाहिँ निष्ट कलेजले भाडा दिइरहेको छ। अब कसैलाई हटाउने कसैलाई राख्ने के हो?
होइन, यस्तो छ त्यो अब सटरको कुरामा सटर हटाउने भनेर चाहिँ महानगरपालिकाको प्रत्येक सटरहरू चाहिँ जहाँ व्यावसायिक प्रयोजन गरेको छ त्यो कुरा चाहिँ हटाउने कुरामा चाहिँ कानुनमा गइसकेको छ भने अहिले तपाईँले अहिले भर्खर कुरा गर्नुभयो निस्ट कलेजको चाहिँ माथि चाहिँ हाम्रो शान्ति विद्यागृहको माथिल्लो भाग चाहिँ भाडामा धेरै विगत 30 वर्षदेखि दिइराखेको छ। त्यो निस्ट कलेजलाई पनि मैले भनिसकेको छु र शान्ति विद्यागृहसित पनि कुरा भइसकेको छ। स्कुललाई अब चाँडोभन्दा चाँडो त्यहाँ एउटा सर्टेन सम्झौता गरेर चाहिँ बसिरहेको कारणले सम्झौता अब चाँडै नै सकिन्छ, सकिसकेपछि निस्ट कलेजले पनि त्यहाँ छोड्छ।
हजुर, त्यो त अब त्यहाँ निष्ट कलेजले पाउन 30 वर्षदेखि न्यूनतममा बसेर।
पाउँदैन पाउँदैन पाउँदैन, त्यो चाहिँ पाउँदैन।
हजुर।
त्यो निस्टलाई पनि भनिसक्यो, शान्ति विद्यागृहलाई पनि यसरी दिन मिल्दैन भनेर चाहिँ हामीले भनिसकेका छौँ, वो कुरा भइसकेको छ।
अर्को यो जनकनाथ मावि छ होइन, त्यो पहिला चाहिँ कन्या मावि थियो, त्यो कन्या माविबाट अहिले निजी हुँदै अब जनकनाथमा पुग्यो यसको।
होइन, निजी चाहिँ यो त्यो चाहिँ ट्रस्ट हो, त्यो पहिला कन्या स्कुलै थियो, पछि चाहिँ जनक सरको नामबाट त्यो अहिले ट्रस्ट, सामुदायिक ट्रस्टको रूपमै चाहिँ त्यो सञ्चालन छ। निजी पनि भन्न मिल्दैन, सामुदायिक ट्रस्टबाट चाहिँ सञ्चालित छ।
हजुर
हिजो चाहिँ अहिले भौतिक पूर्वाधार एकदम सक्षम हुँदाहुँदै पनि धेरै निजी विद्यालयहरूको चाहिँ यो तपाईँको चाहिँ कम्पिटिसनमा जान नसकेर विद्यार्थीहरू सङ्ख्या केही कम छन्। त्यो चाहिँ नाम मात्रै परिवर्तन भएको पहिलादेखि, अहिले चाहिँ पहिला र अहिलेमा चाहिँ अहिले अब ट्रस्टको माध्यमबाट चाहिँ सञ्चालनमा आएको छ। त्यो ट्रस्ट भने त तपाईँको अब त्यो स्कुल तपाईँको चाहिँ कोल्याप्स भयो भने त्यो ट्रस्ट भनेको त नेपाल सरकारकै उनीहरू त्यसलाई बेचबिखन गर्न पाइँदैन, त्यो चाहिँ सरकारी तवरमै जान्छ लास्टमा जाँदाखेरि चाहिँ।
हजुर।
तर त्यो अब अहिले चाहिँ अब ट्रस्टद्वारा सञ्चालित छ।
जस्तो नजिकै यहाँको एनसेल बिल्डिङ छ, निस्ट कलेज छ, प्रभु ब्याङ्क, आइएमई ग्रुप, यिनीहरूले आफ्नो अगाडिको पब्लिक प्लेसलाई आफ्नो पार्किङ बनाएका छन्। यसतर्फ यहाँहरूले ध्यान दिनुभएको छ?
धेरैचोटि अब उठा पनि छ होइन।
न्यु रोडतिर त हटाउनुहुन्छ। हजुर
हामीले चाहिँ त्यो पार्किङलाई व्यवस्थित गर्ने भनेर चाहिँ हामीले धेरै पटक चाहिँ हामीले चाहिँ त्यो उठाउने, मोटरसाइकलहरू उठाएर पठाउने सबै पनि गरिराखेका छौँ। अब यहाँ प्रभु ब्याङ्कको यो साइडमा बाटोमा चाहिँ राखेको छ भने निस्टको एक साइड के अरे यो एनसेलको नि एउटा त्यो चाहिँ हाम्रो बाटोमा चाहिँ धेरैवटा गाडीहरू यो कस्तो छ भन्दाखेरि सेवाग्राहीहरू आउँछन्, त्यो एनसेलको यतापट्टि त प्रायः त्यो एनसेलको त छुट्टै आफ्नै पार्किङ छ, त्यसको अन्डरग्राउन्ड पनि छ, पछि भाडामा ल्याएको छ।
अगाडिपट्टि।
आम पब्लिकले त्यो यता लैनचौरतिर काम गर्न आउने पब्लिकहरूको चाहिँ दुई चारचोटि हामीले व्हिल लक पनि लगाइदिउँ, व्हिल लक लगायो फेरि निकाल्यो, फेरि नयाँ मान्छे आउँछ व्हिल लक, त्यो चाहिँ यो त्यसलाई चाहिँ नो पार्किङ भनेरै बोर्ड टाँसेर अब हामीले त्यसलाई व्यवस्थित गर्छौँ।
हजुर हजुर। अनि अब यो ठाउँका यो वडाभित्रका सहकारीहरूमा कति समस्या छ, तिनको समाधानका निम्ति के कस्तो गरिरहेको आएछन् कि छैनन् गुनासा?
होइन, यो सहकारीहरू सबैभन्दा अहिले जल्दो बल्दो नेपालको मुद्दा पनि हो यो, होइन। सहकारी बिग्रिया चाहिँ कसरी भने यो चाहिँ चाँडो धनी हुने नाममा सञ्चालकहरू तथा त्यसका चाहिँ व्यवस्थापकहरू चाँडोभन्दा चाँडो अर्काको पैसा ल्याएर धनी हुने नाममा सहकारी डुबिया छ। यो सहकारीहरूलाई व्यवस्थित गर्न जरुरी पनि छ।
हजुर
हाम्रो वडाभित्र पनि धेरै सहकारी संस्थाहरू त्यसरी चाहिँ सहकारीको पैसा अपचलन गरेर धेरै आम नागरिकको यो चाहिँ फेरि यो सामान्य एउटा चाहिँ हजाम पसलदेखि लिएर एकदमै चाहिँ हाम्रो यहाँका रैथानेको घर जग्गा बेचेर राखेका पैसाहरू पनि चाहिँ डुब्ने स्थितिमा छ। त्यसलाई एउटा हामीले भर्खर अहिले कुरा त गरि पनि राखेका छौँ। हाम्रो सहकारी विभागमा एउटा छुट्टै एउटा नियमावली बनाएर एउटा सञ्चालक कति वर्षसम्म सञ्चालक समितिमा बस्न पाउने होइन, आजीवन बसेर त्यसले त्यो भित्रको चाहिँ एउटै सञ्चालक समिति कोही सचिव भएको छन्, कोही अध्यक्ष भएको छन्, कोही सदस्य भएको छन्, दोहोरी दोहोरी चाहिँ तिसौँ वर्ष चाहिँ तपाईँको चाहिँ त्यहाँ बस्यो भने त्यहाँभित्रको खास वस्तुस्थिति चाहिँ केही पनि देखिँदैन।
हजुर
त्यस कारणले एउटा नियम चाहिँ हामीले बनाउनु जरुरी छ, जुन महानगरपालिका स्थानीय सरकार अन्तर्गतका सहकारीहरूलाई एउटा नियमन गर्नको लागि हामीले छुट्टै एउटा विज्ञ समूह पनि हामीले गठन गर्दैछौँ नगरपालिकामा। त्यो गरेर एउटा सञ्चालक दुई कार्यकालभन्दा बस्न नपाउने भन्यो भने चाहिँ तपाईँको चाहिँ पालैसित चाहिँ त्यसका सेयर होल्डरहरू त्यसको सञ्चालक समिति यहाँ बस्यो भने त अघिल्लोले के गल्ती गरेको छ।
हजुर
यहाँ त कस्तो भयो भने धेरै धेरै प्रफिट देखाइदिने, त्यो प्रफिटको ब्याज पनि आएको छैन, ब्याजै नउठिकन प्रफिट देखाइदिने चाहिँ चलन यति आएछ हाम्रो प्रफिट भनिदिएका छन्, यति रिजर्भमा गयो भनिदिएका छन्।
हजुर।
यो अपारदर्शिताको कारण र चाँडो धनी अर्काको पैसाले चाँडो धनी हुने नाममा यो कुरा भएको छ। यसको एकदमै हामीले सूक्ष्म अध्ययन पनि गरिरहेका छौँ। अब धेरैवटा सहकारीसित म एकदमै चाहिँ सम्पर्कमा पनि छु। झन्डै 500-600 सहकारीमा झन्डै 100वटा जति सहकारी चाहिँ एकदमै चाहिँ अहिले पैसा भने बेला आफ्ना चाहिँ बचत गर्दा पैसा फिर्ता गर्न नसक्ने स्थितिमा छन्। ती कुराहरूलाई अब बिस्तारै यो हामीले गोलबद्ध धेरैवटा आयोग बनायो सरकारले, धेरै कुरा भए, धेरैवटा यो चाहिँ कारबाहीको दायरा र लोभी यो चाहिँ चाँडोभन्दा चाँडो अर्का पैसाले धनी दुःख नगरिकन चाहिँ जहाँ पाए चाहिँ जनताको पैसा लगाएर चाहिँ चाँडो धनी हुने नाममा चाहिँ यो विकृतिहरू भएको, त्यसलाई चाहिँ सरकार र स्थानीय सरकार दुईटै तिनटै अब प्रदेश सरकार पनि यो सहकारी फेरि तिनतिर यो अब राष्ट्र ब्याङ्कले हेर्ने भनेको छ कतिवटा कति अरबभन्दा माथितिरको सहकारी, खास चाहिँ सहकारीको यो छाता सङ्गठन भित्र पनि त्यस्तै छ। त्यो कुरा चाहिँ एकदमै स्पष्ट भएर यो सरकारले जुन जुन मातहत हो त्यो एकदमै टाइट गर्दै जाने र नियम कानुन यो सहकारी संस्थालाई वास्तवमा चाहिँ आर्थिक देशको आर्थिक वृद्धि गर्नलाई एकदमै यसलाई सही तरिकाले चाहिँ सहकारी संस्थालाई चलाउन सकियो भने देशको आर्थिक वृद्धि दर एउटा चाहिँ रोजगारी सिर्जना धेरै कुरा यसले चाहिँ सकारात्मक प्रभाव पार्छ। हाम्रोमा त सबै चाहिँ सञ्चालक समितिमा बस्ने, जनताको पैसा ल्याउने, चाँडो आफू धनी हुने, जनतालाई डुबाउने जुन किसिमको चाहिँ सोच भएका चाहिँ सञ्चालक समिति छन्, ठुला ठुला सञ्चालक समिति, तिनलाई चाहिँ कन्ट्रोल गर्नु जरुरी
यसलाई नीति नियम नै ठिक बनाएर सुधार गर्नु पर्यो।
पर्यो।
हजुर। अनि यहाँको वडाभित्र होटेल, अब पर्यटन क्षेत्र पनि पर्छ, ट्राभल एजेन्सीहरू छन्, तिनीहरूबाट कर चाहिँ छली हुने गरेको छ, त्यसमा वडाको पनि नजर पुगेको छैन वा मिलोमतो छ भन्ने पनि फाटफुट्ट सुनिन्छ त्यो।
अब यस्तो छ हेर्नु, मिलोमतो कस्तो छ भने मिलोमतो अहिले मैले भनिहालेँ, संस्कार जहिलेसम्म हाम्रो चाहिँ शुद्धिकरण हुँदैन, आरोप लाउनेले मिलोमतोको आरोप लगाइहाल्छ, खायो भनिहाल्छ होइन।
हजुर
होटलको रेगुलर कर तिर्ने चाहिँ कुराहरू तिरिरहेकै छन्। नभए भने अहिले चाहिँ 1-2 वर्ष अगाडिसम्म त सिधै चाहिँ कर चुक्ता चाहिँ ट्याक्सले दिन्थ्यो, खासै वडामा चाहिँ दर्ता पनि नगर्ने परिपाटी पनि थियो। तर अहिले चाहिँ कर चुक्ता लिन पनि वडामा दर्ता लिनु सबै गर्नुपर्ने चाहिँ स्थिति छ। त्यो त्यस कारणले त्यो करै तिरेका छैनन्, मिलोमतो छ, कर छुट गर्ने कुरा। कर भनेको हेर्नु चाहिँ तपाईँको चाहिँ कानुनमा, हाम्रो महानगरपालिका कानुनमा होटलको 10,000 भनेको छ भने 10,000लाई 7,000 लिनै पाइँदैन।
हजुर।
प्रत्येक वर्ष कति हो त्यो छुट्टै दिएको छ, त्यो पैसा बुझाउनै पर्छ, त्यसमा चलखेल गर्ने कुरै छैन। कहीँ कहीँ के अब चाहिँ के भने जनता घरबेटी यो सबैजना हामीले यो चाहिँ करको पारदर्शिता र राज्यले चाहिँ कर तिरे बापत के दिन्छ भन्ने स्योर नहुँदाखेरि करमा चाहिँ यो बाल कर हरूमा चाहिँ अलिकति लुकाउने, कतिले त चाहिँ पुरै देखाउनु भएको छ भने कतिले चाहिँ स्वत स्फूर्त चाहिँ त्यसलाई अलिकति लुकाएर अलिकति चाहिँ 50,000 भाडा तिरेको छ भने होइन मैले 30,000 तिरेको छु अथवा 20,000 तिरेको छु अथवा 25,000 तिरेको छ भनेर एग्रिमेन्ट लिएर आउने चाहिँ चलन चाहिँ छ। त्यो पनि अब बिस्तारै तपाईँको चाहिँ हामी चाहिँ पहिला करमा तिर्दाखेरि 5,000 होटलहरूको तिर्थ्यो भने अहिले 10,000, 15,000, 20,000 स्वतः स्फूर्त बढाउँदै व्यवसायी साथीहरूले घरधनीले बढाउँदै आउनु भएको छ। अब त झन् विदेश जानलाई बच्चाहरूको चाहिँ अब इन्कम स्रोत देखाउन बाल करै हो, काठमाडौँमा त चाहिँ बाल करै देखाउनु पऱ्यो होइन। त्यो देखाउँदाखेरि चाहिँ अब अहिले त सिँगै ट्याक्कै ब्याङ्कमै स्टेटमेन्टै देखाउनु पर्ने कारणले पनि र वडाबाट भेरिफाई गरेर लानुपर्ने कारणले पनि अब बिस्तारै यसलाई चाहिँ अब कन्ट्रोल भइरहेछ। अब यो चाहिँ कति कहीँ कमी कमजोरी छन् भने तिनीहरूलाई सुधार्दै लिएर जाने
अलिकति फरक प्रसङ्गतर्फ लागौँ। यहाँ नेपाली काङ्ग्रेस काठमाडौँ क्षेत्र नम्बर 6 क को संयोजक पनि हुनुहुन्छ र अध्यक्ष पनि हुनुहुन्छ र यहाँभित्र त यहाँले आफ्नो पक्षधरलाई एकदम माथि लाने, विरोधीलाई पेल्ने खालले काम गरिरहनु भएको छ भनेर आरोप छ नि, के छ पार्टीभित्र?
हो। छैन यो अब यस्तो त्यो आरोप हो। अब म पार्टीभित्र स्वाभाविक हो, प्रजातान्त्रिक एउटा लोकतान्त्रिक पार्टी, लोकतन्त्रमा विश्वास गर्ने पार्टीमा गुट उपगुट हुने चाहिँ मैले चाहिँ स्वाभाविक ठान्छु। तर त्यो चाहिँ गुट उपगुटको चाहिँ कुन बेला उपयोग गर्ने, कुन बेला व्यवस्थापन गर्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हुन्छ। हामी चाहिँ विद्यार्थी कालदेखि नै सङ्गठनमा लाएर, पार्टीमा लाएर हिँडेको मान्छे, हामीले चाहिँ आजको मितिसम्म कसैलाई चाहिँ बायस गरेर हामीले काम पनि गरेका पनि छैनौँ। त्यो गर्ने दिन पनि नआओस् भन्छु म त। त्यो चाहिँ किनभने सबैलाई मिलाएर लिएर जाने हो। हामी कलेज पढ्दा नि आफ्नै सङ्गठनदेखि लिएर अन्य सङ्गठनका साथीहरूलाई पनि सहयोग गर्दै आएको। त्यो चाहिँ कतिपय साथीहरूलाई त्यो के भान पर्यो होला, यसको वरिपरि हिँडेका मान्छेलाई मात्रै सहयोग गरिरहेछ भन्ने पर्या होला, अरू केही मान्छेहरू आफूको वरिपरिको मान्छे मात्रै त्यो चाहिँ कतिलाई पर्या होला। तर त्यस्तो चाहिँ हामीले सङ्गठनमा काम गरेको एउटा मूल्याङ्कनको पद्धति त्यसैको लागि हामी लडिरहेको पनि हो। हामी पार्टीभित्र पनि लडिरहेकै छौँ कि सङ्गठनमा दुःख गरेको साथीभाइ र सङ्गठनप्रति एकदमै चाहिँ आस्था राख्ने र सङ्गठनले मूल्याङ्कन, सङ्गठनको चाहिँ मूल्याङ्कन पद्धतिलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेर लगाइरहेको हो हामी। त्यस कारणले हामीले त्यस्तो चाहिँ कहीँ कतै कतै साथीभाइहरूले भन्नुभएको छ भने उहाँ त्यो चाहिँ त्यो मिथ्या कुरा मात्रै हो, त्यो हामीले त्यस्तो गरेका पनि छैनौँ। र आगामी दिनमा अझ पार्टीलाई यो लोकतान्त्रिक करणको बाटोमा र यो लोकतन्त्रलाई संस्थागत र यो बलियो बनाउनको लागि नेपाली काङ्ग्रेसै बलियो हुन जरुरी छ। हरेक तह र तब्कामा रहनुभएका तमाम पार्टीप्रति आस्थावान, शुभेच्छुक, भोटर र राष्ट्र निर्माण गर्नुपर्छ, एउटा चाहिँ नयाँ गतिका साथ देशलाई अगाडि बढाउनुपर्छ भन्ने सम्पूर्ण साथीहरू, सम्पूर्ण चाहिँ बुवा मुवा, दाजुभाइ दिदीबहिनीहरूलाई अगाडि बढाएर लिएर जाने जुन सोच छ हाम्रो, त्यस कारणले पनि हामीले सबैलाई समेटेरै हामीले काम गरिरहेको
हजुर। अब काठमाडौँ महानगरपालिकामा यहाँहरू कुनै दलबाट निर्वाचित भयो भने मेयर चाहिँ स्वतन्त्र हुनुहुन्छ।
छौँ। हो,
बालेन शाह स्वतन्त्र मेयरसँग काम गर्दाको यहाँहरूको अनुभूति कस्तो छ? अघिल्लो पटक एमालेबाट निर्वाचित विद्या सुन्दरसँग काम गर्नु हो, अहिले स्वतन्त्रसँग काङ्ग्रेसले त जित्न सकेन, यहाँहरूको अनुभव कस्तो छ स्वतन्त्रसँग?
होइन, यस्तो छ, स्वतन्त्रसित काम गर्ने वास्तवमा चुनाव जितेर आइसकेपछि मेयर काङ्ग्रेसकै भए पनि ऊ वास्तवमा त्यो पार्टीको झन्डा लिएर जितेर आउने हो, काम चाहिँ स्वतन्त्र रूपमा गर्ने हो।
हजुर
अब यो कस्तो छ भने अब हाम्रो अहिले भन्ने हो भने चाहिँ हाम्रो मेयर साहब कोहीप्रति उत्तरदायी हुनुहुन्न, उहाँको कार्यकर्ता पनि छैन, उहाँको नेता पनि छैन, होइन? नेता पनि आफै हो, कार्यकर्ता पनि आफै हो। उहाँ एकल निर्णय गर्न चाहिँ उहाँलाई छुट छ, होइन?
हजुर
एकल निर्णय गर्न उहाँ कसैसित सल्लाह गर्नै पर्दैन, उहाँले आफूले गर्नुहुन्छ, उहाँको आफ्नो सिधै चाहिँ काम गर्नुहुन्छ, उहाँलाई त्यो छुट छ भने राजनीतिक दलबाट आएको चाहिँ साथीभाइ अथवा कोही मेयर उपमेयर हुनुहुन्छ भने उहाँ चाहिँ अब राजनीतिक एउटा चाहिँ पार्टीसित नि सल्लाह गर्नु पऱ्यो, पार्टीको चाहिँ घोषणापत्र हेर्न पऱ्यो, पार्टीको चाहिँ एजेन्डा के छ त्यो हेर्न पऱ्यो, होइन?
हजुर,
त्यो काम गर्ने सिलसिलामा चाहिँ अलिकति चाहिँ फरक हुने स्वाभाविक हो। तर हामी अहिलेसम्म महानगरपालिकामा हाम्रो तर्फबाट विकास निर्माणदेखि लिएर राम्रा कुराहरूमा हामीले कहिले पनि कहीँ विरोध गर्ने, कहीँ चाहिँ पक्ष विपक्ष भन्ने धेरै निर्णयहरू चाहिँ महानगरपालिकाको आजको दिनसम्म राम्रा कुराहरूमा हाम्रो डिबेट पनि भएको छैन, सर्वसम्मतिबाटै हामीले काम अगाडि बढाइराखेका छौँ। तर केही कुराहरू त तपाईँको चाहिँ भोलि उहाँले पार्टी खोल्नुभयो भने फेरि बल्ल चाहिँ त्यो बेला चाहिँ कसो जनताले, उहाँले, अब अरूले होइन बल्ल थाहा हुन्छ नि त। त्यो बाउन्ड्री एउटा चाहिँ के भने क्यारेट एउटा पार्टी सिस्टममा भने चुनेर आउनु पार्टीका क्याडरहरूले चाहिँ अब विश्वास गर्न पऱ्यो, अब त्यसपछि बल्ल जनता कहाँ जान पाइन्छ, होइन?
टिकटै पाउन पार्टीहरू।
अब टिकट होइन, भोलि उहाँले पार्टी खोल्नुभयो भने चाहिँ अहिले चाहिँ जसरी चाहिँ उहाँले एकल तरिकाले चाहिँ गइरहनु भएको छ भने पार्टीमा त विभिन्न कम्पोनेन्टहरू, विभिन्न थरी चाहिँ कार्यकर्ता छन् त। यहाँ तपाईँलाई भन्यो भने राजनीतिक दल नेपाली काङ्ग्रेसले 27 लाख ल्यायो, एमाले 28 लाख ल्यायो, हाम्रो चाहिँ 8 लाख क्रियाशील छ, एमालेको 6 लाख क्रियाशील छ, होइन? समग्र हेरौँ त अहिले स्वतन्त्र राष्ट्रिय स्वतन्त्र पार्टीले 11 लाख ल्यायो, 21 जना हुनुहुन्छ। मान्छे हेर्नु पऱ्यो, अब तपाईँको पर्सेन्टेजमा कति राम्रो को नराम्रो भन्ने हेर्ने हो भने 28 लाख भोट ल्याएको पार्टीको 10 जना नराम्रो हुनु र 11 लाख चाहिँ भोट ल्याएको 3 जना नराम्रो हेऱ्यो भने त पर्सेन्टेजमा हेर्नु पऱ्यो नि त। अब अहिले हाम्रो स्वतन्त्र हाम्रो मेयर साहबको त कोही पनि छैन, उहाँ नराम्रो भयो सबै नराम्रो, उहाँ राम्रो भयो सबै राम्रो भने जस्तो हो नि त। यो त के हो भने पर्सेन्टेजमा जानु पऱ्यो कि यहाँ त यो फलानु राम्रो, यो चाहिँ पिएचडी गरेको, यो फलानु यस्तो भने छ, यो यस्तो विद्वानहरू भने छ, होइन? समग्रमा हेर्दै जाऊँ न त, पार्टीको चाहिँ अब काङ्ग्रेस पार्टीका यति यति चोर, होइन, एमालेका यति चोर, अर्का यति चोर, समग्र होलसेलमा चोर होइन नि त। पार्टीभित्र यो एउटा चाहिँ सङ्गठन, एउटै परिवारभित्र त एउटै चाहिँ आमा बाउका 3 जना छोरछोरी छन् भने एउटा डाक्टर हुन्छ, एउटा चाहिँ ट्यापे होला, एउटा चाहिँ गुन्डा होला, होइन? अब त्यो सबै परिवारै त्यो फटाहो भन्न त पाइएन नि त। त्यस कारणले त्यो कुरामा चाहिँ अलिकति विचार पुर्याएर यो चाहिँ हाम्रो अहिले चाहिँ समाज चाहिँ नेगेटिभिटीमा एउटा चाहिँ पुरानो राजनीतिक दलहरूले जुन किसिमको जनतालाई डेलिभरी दिने कुरामा विभिन्न अब्स्ट्याकलहरू पनि छन् होला उहाँहरूसित, तर जनताको आकाङ्क्षा पुरा गर्ने गरी जनताले खोजेका कुराहरू डेलिभरी गर्न नसकेको कारण जुन किसिमको निराश छाएको छ, त्यो निराश छाएको बेलामा चाहिँ अब यो हिलो के माछा मारे जस्तै हो। यो चाहिँ यसलाई चाहिँ राजनीतिलाई एकदमै शुद्धिकरण गर्दै अब यो कस्तो छ भने नयाँ जबसम्म नयाँ जेनेरेसनहरू एउटा सक्षम नेतृत्व लिनलाई अब यहाँ तपाईँलाई भन्नु पऱ्यो भने नेता भयो भने कहीँ काम नलागेको मान्छे चाहिँ नेता भयो भन्छ, होइन? त्यो त काम गर्ने डाक्टर, अब कसैले चाहिँ तपाईँको चाहिँ हाम्रो आमा बुवाले कसैले दसैँमा टिका लगायो भने पाइलट भन्छ, इन्जिनियर भन्छ, डक्टर भन्छ, कसैले वडा अध्यक्ष, मेयर त प्रधानमन्त्री बनेस् राम्रो गर देशलाई भन्ने चाहिँ चलनै भएन कि। अमेरिका जन्मिने बित्तिकै मान्छेले चाहिँ त्यहाँको राष्ट्रपति हुँ बन्न पाउनु पऱ्यो भन्ने चाहिँ सपना बोकेका हुन्छ नि। हाम्रोमा के छ, इन्जिनियर, पाइलट, डाक्टर, होइन, अमेरिका जाने या अस्ट्रेलिया जाने भन्ने चाहिँ किसिमको आयो। त्यसकारण राम्रा मान्छेहरू बुझेका, समाज बुझेका, व्यवहारिकता बुझेका, पढेका सबै कुरा अब बिस्तारै आउँदै जान्छ र देशको चाहिँ एउटा चाहिँ राम्रो भविष्य उज्जवल छ। यस्ता कुराहरू आउँदै जान्छन् र यसबाट पाठ फेरि सिक्दै जाने हो, सिक्दै सिक्दै हामी अब अझै सिकाइको चरणमै छौँ।
उहाँ त अलि कडा हुनुहुन्छ अरे नि त बालेनजी, त्यही भएर तपाईँहरू विरोधै गर्नुहुन्न भन्छन् कि राम्रै भएर हो कि अथवा विरोध गर्नुपर्ने कामै आएन कि
होइन, केमा कडा हो भन्ने कुरो अब यो मिडियामै मैले अहिले तपाईँबाट थाहा पाएँ, मलाई त्यस्तो कडा जस्तो त लाग्दैन होइन।
हजुर,
अब के कुरामा कडा हुनुहुन्छ खै, मलाई त्यस्तो चाहिँ एकदमै चाहिँ कडा भन्ने चाहिँ छैन
पुरा डोजर सोजर पठाइहाल्ने उठाइहाल्ने त्यस्तो खालको देखिन्छ।
होइन। डोजर त अब यो कस्तो हुन्छ, डोजर पठाउनु पर्ने ठाउँ पठाएको छ त्यही अनुसारको काम भयो होला, नपठाउने ठाउँमा पठाएको पनि त्यही अनुसारको काम हुन्छ होइन।
हजुर
तपाईँले अहिले भर्खर डोजरको कुरा गर्नुभयो, इन्डियामा चाहिँ अहिले सर्वोच्च अदालतले डोजर जहाँ पाए त्यही नपठा भनेको छ नि होइन।
हजुर
इन्डियामा दुई चारवटा सरकारले विभिन्न किसिमको चाहिँ राज्य सत्ता भएको मान्छेले देशको कानुन अनुसार, कानुन राज्य सत्ता हुँदा कानुन नलाग्ला, तर राज्य सत्तामा जो छ त्यो सबैभन्दा ठुलो कुरो उसको धर्म विद्यमान कानुनमा, देशमा अहिले भइरहेको विद्यमान कानुनलाई टेकेर मात्रै राज्य सत्ता सञ्चालन गर्नुपर्छ।
हजुर हजुर हजुर
त्यति भयो भने अब कडा नकडा, अब मलाई त कडा जस्तो लाग्दैन होइन, अब त्यहाँ सधैँ भेट भएर होला होइन, अब त्यस्तो त लाग्दैन, कहीँ कमी कमजोरी हुन्छन्। त्यो सबैभन्दा ठुलो कुरो विद्यमान कानुन, कि कानुन चेन्ज गर्नु पर्यो राज्यको कानुनलाई, कानुन सबैभन्दा ठुलो कुरो कानुनलाई मानेर डोजर पठाउने, खन्ने, भत्काउने होइन, आफू अनुकूलको कानुन बनाउन पाइँदैन।
हजुर, सबैले कानुन शासन अन्तर्गत चल्नु पर्यो।
त्यही कारणले चाहिँ कानुनी शासन, कानुनको प्रत्याभूति भन्ने कुरा त्यो। त्यस्तो भए त यो लोकतन्त्रै चाहिएन होइन। त्यो चाहिँ तपाईँको चाहिँ जहाँ तानाशाहहरूले चाहिँ सत्ता एकल सत्ता छ होइन, यो एउटै चाहिँ आफै चाहिँ एउटा पार्टीको सत्ता छ होइन, त्यो कहीँ चुनाव लडेर आउनु पर्दैन भने आफै कानुन बनाउने, 10 जना बस्ने, 50 जना बस्ने, 1000 जना बस्ने, जे कानुन बनाए त्यही अनुसार। यो त हामी चाहिँ आजको मितिसँग लोकतन्त्रमा विश्वास गर्छौँ, हाम्रो संविधान छ, हाम्रो कानुन छ, त्यही कानुनलाई परिपालना गरेर चाहिँ अगाडि बढ्नु पर्यो। त्यो भयो भने चाहिँ कानुन मानिएन, जतिसुकै राम्रो काम गर्दा पनि कानुन अन्तर्गत छैन भने फन्दामा परिन्छ। त्यो बेला चाहिँ अन्याय भयो मलाई, अथवा मलाई यस्तो गर्यो, मलाई अर्कोले यस्तो पूर्वाग्रह गर्यो भन्न त पाइएन नि त। कानुनलाई टेकेर राम्रो काम गर्दा जस पाइन्छ, कानुनलाई टेकेरै नटेकिकन राम्रो काम गर्न त पाइएन नि। यहाँ खास कुरा के हो भने कानुनलाई टेकेर राम्रो काम गर्नु पर्यो। जुन विद्यमान कानुन कि त्यसलाई संशोधन गर्नु पर्यो, होइन भने कानुन के छ त्यसलाई टेकेर राम्रो काम गर्ने जनप्रतिनिधि, नेता, राजनेता आजको आवश्यकता हो। यति भन्न चाहन्छु।
हजुर, हस् त वडा अध्यक्षज्यू, यहाँले हाम्रो लागि समय र विचार दिनुभयो, त्यसको निम्ति सान न्युज यहाँप्रति आभार व्यक्त गर्छ।
धन्यवाद।
दर्शकवृन्द, कार्यक्रमबाट म केशव हरियालाई पनि बिदा दिनुहोस्। नमस्कार।